हे ईश्वर, अगर तेरा कुछ तोड्ने का मन करे तू मेरा क्रोध तोड देना। अगर तेरा कुछ जलाने का मन करे तू मेरा क्रोध जला देना। अगर तेरा कुछ बुझाने का मन करे तू मेरा घृणा बुझा देना। अगर तेरा कुछ मारने का मन करे तू मेरा इच्छा मार देना। अगर तेरा प्यार करने का मन करे तू मेरे और देख लेना। मैं शब्द तू अर्थ, तुम बिन मैं व्यर्थ। असल मान्छेको पनि एउटा खराब बानी हुन्छ, त्यो हो उसले अरूलाई पनि आफू जस्तै देख्ने गर्छ। जीवनको एउटा तितो सत्य, जो पाइन्छ त्यो चाहिँदैन, जो चाहिन्छ त्यो पाइँदैन। आमाको काख र बाबुको काँधको भार कहिले तिर्न सकिँदैन। सकिन्छ आफ्नै बुद्धि र विवेकको प्रयोग गरौँ, सकिँदैन अर्काको बुद्धि र विवेकको दुरुपयोग नगरौँ। वास्तवमा मान्छेले गल्ती गरेर दुनियाँबाट बस्न खोज्छ, तर बिचरा मान्छेलाई यो नै थाहा हुँदैन कि सजाय दुनियाँले होइन, समयले दिने हो। समस्याको बेला कसैले तिम्रो सुझाव मागे भने सुझावसँगै तिम्रो साथ पनि दिनु, किनकि सुझावले काम नगर्न पनि सक्छ, तर तिम्रो साथले सधैँ काम गर्नेछ। जीवनमा त्यो मान्छेलाई माया गर्नु जसले यी तीन कुराहरूलाई बुझ्ने गर्छ। 1, तिम्रो मुस्कानभित्र लुकिएको पीडालाई। 2, तिम्रो रिसभित्र लुकिएको मायालाई। र 3, तिम्रो व्यवस्थामा लुकिएको कारणलाई। कहिलेकाहीँ हामी कसैको लागि त्यति जरुरत पनि हुँदैनौँ जति हामी सोच्ने गर्छौँ। त्यसैले जहाँ तिम्रो एकदम खाँचो छ त्यहाँ मात्रै आफ्नो उपस्थिति दिनुहोस्, अन्यथा हरेक एकले तिमीलाई मजाकको रूपमा लिने गर्छन्। यदि तपाईँ आफ्नो लक्ष्यप्रति पागल हुनुहुन्छ भने ल बधाई छ, किनकि इतिहास पागलहरूले रच्ने गर्छन् र बुद्धिमानहरूले पढ्ने गर्छन्। त्यसैले इतिहास रट्ने होइन, इतिहास रच्ने कोसिस गर्नुहोस्। विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट आफू पनि बच्नुहोस्, आफ्नो परिवार, समाज अनि देशलाई पनि बचाउनुहोस्। जय देश, जय नेपाल।